Hello, good morning everyone, नमस्कार सबैजनालाई। आज हामी चाहिँ ठ्याक्कै त्यो गम्सिन टोलदेखि माथिबाट घुम्दै भप्रेटातिर चाहिँ आज नयाँ बाटो घुम्दै डुल्दैछौँ। कस्तो छ के छ ल हेर्नुहोस्। आज चाहिँ पानी पर्ला जस्तो छ, पुरै डुम्म अँध्यारो। कुहिरोले चाहिँ डाँडा पाखाहरू छेकिसकेको छ। कस्तो छ के छ हेर्नुहोस्। हजुरहरूलाई हामीहरूले चाहिँ नयाँ भिडियोहरू देखाउने प्रयत्न गरिरहेको छौँ। कस्तो छ के छ मेरो च्यानलमा चाहिँ हजुरहरूले लाइक कमेन्टहरू गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला। हामी घुम्दैछौँ है। यतादेखि नै ठ्याक्क भक्तिबाङ बजार
चाइनिज चाहिँ घरमा बस्छ बस्दैन मान्छे के
परे
चाइनिज के अरे बन्दुक गोली पनि छिर्दैन भन्ने घरमा चाहिँ
है, के हुन्छ यस्तो छ ल।
खतरा हुन्छ होइन।
आज पानी पर्छ होला, राति नै अलिअलि पर्यो पानी। लाइन साइन थिएन। दुई दिन पानी परेको। मर्निङ वाक चाहिँ ठ्याक्कै हो, भुजी खोला पुल तर्ने निसी रुकुम रोल्पासम्म जाने बाटोतिर चाहिँ हामी चाहिँ हिँड्दैछौँ है। आज हामी सेराको फाँटतिर आएका छौँ। मर्निङ वाक गर्ने क्रममा कहिले सेरा, कहिले अब क्याम्पस रोड, कहिले भप्रेटा, कहिले चाहिँ गोसाखानी, कहिले भुजी खोला, यस्तै छ ल। डोरेर टेरेर चौरेर सब भइरहेछ, घुमिरहेछौँ ल। निसी खोला पनि हल्का ढुङ्गिलो चाहिँ आएर है ल। ए निसी खोला पनि ठुलो रहेछ क्या त। ल यो निसी खोला निसीतिर चाहिँ बग्ने खोला हो यो।
कस्तो छ हुन्छ।
अनि यसलाई डोबान भन्छ। यो चाहिँ डोबान, यता चाहिँ आयो भने टमान खोला र भुजी खोला हो। ल बर्खा चाहिँ अब एक दुई दिन के पानी परेको थियो, वात्तै गरेछ। अब खोलामा बालुवा थुप्रो कुटी झुप्रो अब भिडभाड हुन्छ ल, यस्तो छ होला है। डेन्जर जोन अथवा रेड जोन भनेर परेको थियो के अरे बागलुङ जिल्ला। ठाउँ ठाउँबाट पानी पऱ्यो होला नि, यता चाहिँ खासै पानी परेन। माछा मार्न आयो के अरे यिनीहरू यहाँ। यो त यहाँ खप्तिरबाङ केटाहरूको बाइक पो होइन यो, खप्तिरबाङतिरको केटाहरूको।
रमाइलो त लास्टै रमाइलो आएको छ। राति अलिअलि पानी परेको थियो, अहिले पानी पनि छैन। परे। हामी अर्कै बाटो आयो जस्तो लाग्यो म त।
कहाँ?
उता यही बाटो, त्यस बाटो यही आइन्थ्यो र। ल है, हामी चाहिँ भप्रेटाको चाहिँ नजिक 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 पुगिसकेका छौँ। साह्रै उकालो छ बाटोहरू, पसिनाहरू खलल निक्लिरहन्। यसको खासै निक्लेको छैन, अलिअलि बगेको मात्रै छ। अब हामी माथि भप्रेटाको स्कुल मुनि गएर फेरि ओह्रालो लाग्नेछौँ। यस्तो छ, पुरै गाह्रो छ, ज्यान बनेछ। कुहिरोले घेरो। ट्रान्समिटर चाहिँ के खतरा, 400 भोल्टेज फाल्छ यसले। पानी परेको बेलामा यसको छेउछाउ हिँड्नु है। पानीबाट लाइन प्रसारण हुन्छ।
विजयको कट्टा भनेको।
भप्रेटा।
तलको भवन।
त्यो पनि स्कुलकै भवन होला। है, यो टिन चाहिँ खतरा मलाई मन परेको छ। टिन हो कि दुई हो? यता जाम, कता गइन्छ?
भवन हुन्छ त्यो।
यो स्कुल, यो स्कुल हो।
यतापट्टि।
यो अभिभावकज्यू नमस्कार, कता हिँड्नुभयो? एकचोटि विद्यालयमा प्रवेश गरी आफ्नो बाबुहरूलाई यो ठिक गरौँ। सरस्वती आधारभूत विद्यालय भप्रेटा। यता भवन होला यो। अस्ति के अरे आगो लाग्यो त, यहीँसम्म जलेर चाहिँ स्कुललाई झन्डै क्षति पुऱ्याएन, पुरा आगो दन्केर स्कुलको चाहिँ यहीँमा स्कुल छ। ल, यहाँ यस्तो पातपट्टि यस्तो खाइरहेछ, यस्तो नि।
आफ्नै गतिमा चाहिँ खोलाहरू बगिरहेछ है।